सर्वप्रथम त आङदावाजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो एकाएक पत्रकार सम्मेलन गर्नु हो, के को लागि गर्नुभयो कार्यक्रम?
हजुर, यो विश्व महिला सम्मेलन अन्तर्गत थ्योरिटिकल सेमिनार अहिले यो मङ्सिर 11, 12, 13 हुन गइरहेछ। त्यसको बारेमा जानकारी गर्नलाई पत्रकार सम्मेलन गरेको।
अब यो थ्योरेटिक सम्मेलन भन्नुभयो, किन अहिलेसम्म पनि सैद्धान्तिकै काम गर्नुपर्ने, सङ्घर्ष कार्यक्रम केही योजना छैन गर्ने त्यस्तो पनि?
यो सैद्धान्तिक यो चाहिँ विश्वभरिको महिलाहरूको अब सामूहिक आन्दोलन त सम्भव छैन। सैद्धान्तिक रूपले एउटा सैद्धान्तिक सहमति र सैद्धान्तिक रूपले एउटा एकमत मत एकता भइसकेपछि तत्त देशका तत्त चाहिँ महिला सङ्गठनहरूको अगुवाईमा त्यो आन्दोलनहरू भइराखेको छ, हुने गरेको छ। र पछिल्लो सन्दर्भमा चाहिँ यो 2023मा सम्पन्न टुनिसियाको तेस्रो विश्व सम्मेलनमा नै यो नेपालमा थ्योरिटिकल सेमिनार गर्ने भनिएकोले गर्दा यो गऱ्यौँ। अब यो बिचमा चरणबद्ध आन्दोलनहरू विभिन्न देशमा भइराखेकै छ यो विश्व महिला सम्मेलनको अगुवाईमा नै।
यो 3 दिने सम्मेलन भन्नुभयो, यसका एजेन्डाहरू के छन्, के विषय छलफल गर्नुहुन्छ सम्मेलन?
पहिलो त यसको मुख्य विषय त यो साम्राज्यवाद विरुद्ध महिलाहरूको सामूहिक चाहिँ आन्दोलन हो। दोस्रो चाहिँ यो पर्यावरणसँग पनि जोडियो। अहिले यो जलवायु पछिल्लो समयमा यो विभिन्न औद्योगिक मुलुकहरूको अनियन्त्रित प्रदूषणको कारणले र यो आणविक यो युद्ध लगायतको आणविक चाहिँ वस्तुहरूको अत्याधिक चाहिँ प्रयोगबाट पनि यो जलवायु परिवर्तनमा ठुलो असर परेको हुनाले त्यसबाट चाहिँ पीडित हुने प्रत्यक्ष प्रभावमा पर्ने पहिलो महिला नै भएको हुनाले यो इकोलोजिकली त्यसलाई पनि चाहिँ सम्बोधन गर्नुपर्छ भनेर जलवायु परिवर्तनसँग सम्बन्धित हो। अर्को चाहिँ अब यो विभिन्न प्रकारको चाहिँ महिला यो चाहिँ लैङ्गिक विभेद, उत्पीडन, शोषण, दमन, उत्पीडनहरू चाहिँ फरक फरक देश र समाजको अनुसार फरक फरक प्रकृतिको हुने भएको हुनाले त्यसलाई पनि आफ्नो अनुकूलतामा चाहिँ त्यो सान्दर्भिकता अनुसार सम्बोधन गर्ने भनेर यो विश्वकै महिलाहरूको सामूहिक रूपमा छलफल गरेर एउटा निचोड निकाल्ने भनेर चाहिँ यो सेमिनार गर्न लागेको।
अनि यो सम्मेलन यो नेपालमै हुनुपर्ने कारण किन, अन्त्य अलिक विकसित देशहरूमा भएको के हुन्थ्यो?
होइन, यो पहिला पनि यो पहिलो सम्मेलन भेनेजुएलामा भयो। यो विश्व महिला सम्मेलन के अरे गठन भएदेखि नै यो अफ्रिकातिर अरू अरू देशहरूमा पनि भइराखेको, अफ्रिकातिरमा पनि यो भएको छ कार्यक्रमहरू। त्यसै गरी दोस्रो विश्व महिला सम्मेलन नेपालकै पहलमा हामीले एसिया इन्डियामा गर्ने भनेको थियो। तर त्यो बेलामा इन्डियाको पनि एउटा स्थिति फरक, इन्डिया या नेपाल भनेको हुनाले नेपालले नै गर्ने भनेर फेरि अलिकति नेपाल अलिकति सबैले रुचाउँछन् पनि। हाम्रो यहाँको चाहिँ पर्यटकीय मुलुक पनि भएको, एउटा शान्ति बुद्ध जन्मेको देश, त्यो चाहिँ पनि यहाँको चाहिँ आपसी सद्भाव र शान्ति भएको हुनाले पनि भयो। अरू विभिन्न यस्तो कार्यक्रमहरू चाहिँ फेरि यहाँ चाहिँ चरम महिलाहरूको चरम उत्पीडन र शोषण विरुद्ध पनि आवाज उजागर गर्नुपर्ने विषय नेपालमा हुँदाखेरि साउथ एसियाको पनि एक प्रकारकोले प्रतिनिधित्व गर्ने नेपालसँग धेरै समान मुद्दाहरू भएकोले पनि भयो र सबैलाई आउनको लागि पनि सहज पनि भयो। भिजा प्रक्रिया धेरैलाई अराइभल भिजा पनि हुने भएकोले नेपाललाई चाहिँ यो गन्तव्य यो अलिकति अनुकूल मानेको पनि हो। र अरू देशमा पनि अब योभन्दा भेनेजुएला भयो, अरू अरू देशमा पनि भइराखेको छ। नेपाल चाहिँ नेपालमा अलिकति यहाँको फेरि सङ्गठन पनि हामी अलिकति सङ्गठित छौँ। यसमा दोस्रो विश्व महिला सम्मेलन एकदमै भव्यताका साथ सफल गऱ्यौँ। जुन कुरा उहाँले यो भूकम्प गए लगत्तै भएको हुनाले तपाईँहरूले आयोजना गर्न सक्नुहुन्न कि भनेर पनि उहाँले बुझ्न आउनु भएको थियो 2015मा, त्यसको पूर्व सन्ध्यामा। तर हामी सक्छौँ भनेर त्यो पुरै भग्नावशेषको बिचमा पनि त्यसमा उभिएर हामी सक्छौँ भनेर एउटा दृढता प्रदर्शन गऱ्यौँ। उहाँले विश्वास गर्नुभयो, आउनुभयो। त्यो बेला 40-50 देशको चाहिँ सहभागीहरू हुनुहुन्थ्यो। 400-500 चाहिँ महिला क्रान्तिकारी महिलाहरू देशभरिबाट जम्मा हुनुभयो, के अरे विश्वभरिबाट, र नेपालकै अब 1000-1500 जति महिलाहरू सहभागी भएर भव्यताका साथ सफल गऱ्यौँ। त्यसै गरी यसपालि पनि यो अस्ति भर्खरै भएको जुन जेनजी आन्दोलन पछिको जुन विनाश एउटा भयो भौतिक रूपमा, यसले राजनीतिक रूपमा देश विश्वभरि एउटा सन्देश भएको थियो। त्यसले गर्दा नेपाल यो चाहिँ परिस्थिति फेरि त्यसपछि एउटा आन्दोलन हुने, छठपछि चाहिँ ठुलो आन्दोलन हुने भनेको हुनाले तपाईँहरू सक्नुहुन्न कि के छ त, सक्नुहुन्न भने हामी युरोपतिर जिनेभा अथवा जर्मनी गर्ने भनिएको थियो। उहाँहरू सबैले चाहिँ अब यहाँ सक्दैन होला भनेर जर्मनी गर्ने प्रस्ताव गर्नुभयो र त्यसमा बहुमतले जर्मन गर्ने निर्णय गरेको थियो। तर म एकजना व्यक्ति जसले यो जेनजी आन्दोलन र जेनजी मुभमेन्ट, जेनजी मुद्दाले सबै विषयहरू महिलासँग जोडिएको अरू धेरै उत्पीडित वर्गीय मुद्दाहरू सबै ओझेलमा परेको हुनाले यो फेरि जेनजी मुद्दालाई पनि उजागर गर्ने एउटा अवसर पनि हो र यो मुद्दाले छोपिएको हाम्रो चाहिँ तमाम जुन समसामयिक विषयहरूलाई पनि उजागर गर्नको लागि एउटा अवसर पनि हो। त्यसो भएको हुनाले नेपालमै गर्नुपर्छ भनेर म एकजनाले नोट अफ डिसेन्ट गरेँ, फरक मत राखेर त्यसलाई फेरि छलफलमा राख्नुभयो र त्यसपछि फेरि अब त्यही एउटा एकजनाको फरक मतले पनि यत्रो ठुलो चाहिँ काम सफलता हासिल भयो कि जो फर्केर अहिले नेपालमै ठिक छ गर्नुहुन्छ, हामी सक्छौँ र पर्यटकहरूलाई हामीले अतिथि देवो भव भनेर भगवान् देवताको रूपमा चाहिँ हामीले पुज्ने र उहाँहरूको रक्षा गर्ने भएको हुनाले कोही एकदम निर्बाध रूपमा पुरै बिना कुनै डर त्रास आउनुभयो हुन्छ भनेको थियौँ र त्यसरी अहिले आउनु भएको छ। मलाई खुसी लाग्छ, म आफूलाई गर्व लाग्छ कि मैले एकदम सही काम गरेको रहेछु भनेर। हजुर
अब तपाईँहरू यो कम्युनिस्ट पार्टी निकटको महिला सङ्गठन पर्नुभयो, अब तपाईँहरू सामन्तवादको तुलनामा यो साम्राज्यवादलाई पुँजीवादलाई एक कदम अगाडि प्रगतिशील मान्नुहुन्छ नि, तर फेरि पनि यो सम्मेलन त मुख्य तपाईँले साम्राज्यवादको विरुद्ध भन्दै हुनुहुन्छ, यो साम्राज्यवादको विरोध गर्नुपर्ने कारण किन?
हजुर हजुर हजुर। यो मुख्य गरी यो पुँजीवाद साम्राज्यवादभित्रको एउटा अंश हो। मुख्य मूल जरा नै चाहिँ मूल मुहान चाहिँ साम्राज्यवादको एउटा नियोजित चाहिँ अभियान भित्र चाहिँ यो पुँजीवाद, यो दलाल पुँजीवादहरू चाहिँ नक्सा जुन छ त्यो चाहिँ त्यो भित्रको एउटा अवशेष, त्यो भित्रको चाहिँ अंशहरू भएको हुनाले हामीले मूल जरामा नै हिट नगरीसम्म त्यो पुँजीवाद विरुद्ध मात्र लड्न सकिँदैन भनेर पनि त्यसलाई सँगसँगै यसलाई चाहिँ के अरे लड्नको लागि त्यसलाई चाहिँ मुख्य टार्गेट गरेर हो। र हाम्रो लडाइँ त अरू त्यस मात्रै नभएर हाम्रो चाहिँ यहाँ सांस्कृतिक विभेदको कुराहरू छ, जातीय छुवाछुत, जातीय विभेद र यहाँ चाहिँ अहिले चाहिँ यो अन्धविश्वासमा चाहिँ रमाएर कसै या चाहिँ महिलाले आफूलाई चाहिँ दासत्व चाहिँ स्वीकार गरेर चाहिँ पुरै घुँडा धोएको पानी खाएर पनि मुक्ति पाएको महसुस गर्ने पनि हाम्रै समाजमा छ। त्यसले गर्दाखेरि यावत विषयहरू हाम्रो आन्तरिक चुनौतीको विषयहरू हामी आन्तरिक रूपमा नै पनि उहाँले सचेतना जगाएर हुने कुराहरू, राज्यलाई दबाब दिएर कुरा गर्ने कुराहरू, समाजलाई अलिकति जनचेतना जागरण गराएर समाज रूपान्तरण गर्ने कुराहरू आन्तरिक रूपमा गर्ने त त्यो निरन्तर जारी नै छ। तर यसलाई चाहिँ एउटा विश्वव्यापी अभियानको रूपमा जसरी पुँजीवादी देशहरू एक अर्काको बिचमा हिजो मिलेर गर्थे भने अहिले एक अर्कामा चाहिँ एउटा युद्ध स्तरमा चाहिँ अगाडि बढेको छ। एउटा चाहिँ सबैतिर चाहिँ अब यो विश्व अशान्त हुने जुन परिस्थिति सिर्जना भएको छ त्यसले पहिलो चाहिँ फेरि त्यसबाट प्रभावित हुने पनि महिला बालबालिका नै हुने भएको हुनाले हामीले त्यसलाई चाहिँ पहिलो प्राथमिकताका साथ सम्बोधन गर्ने गरी यसमा जुटेको हो।
अब अन्तमा मैले एउटा कुरा सोध्न चाहेँ, अब नेपालमा 72 सालको संविधान बन्नुभन्दा पहिला अथवा 62-63 सालको आन्दोलनभन्दा पहिलाको अवस्था र अहिले अवस्था धेरै फरक छ।
हजुर
अब संविधानले नै समावेशिताको माथिदेखि तलसम्म एउटा व्यवस्थित व्यवस्था गरेको छ। अनि प्रधान मन्त्रीदेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर सभामुखदेखि लिएर अब महत्त्वपूर्ण पदहरू महिला पुगिसक्नु भएको छ।
हजुर।
अब फेरि पनि नेपालमा महिला आन्दोलन उठाउनुपर्छ भन्ने तपाईँको त्यसो फरक धारणा के हो, किन उठाउनु पर्ने महिला आन्दोलन?
यो त हामी आफै संलग्न भएको त्यो संविधान निर्माण क्रमसँगसम्म र संविधान सभा, म पहिलो संविधान सभाको सदस्यको हैसियतले जनताको घर दैलोमा सुझाव लिन जाँदाखेरि महिलाहरूको त्यो अवस्था र त्यो बेलाको जुन माग र मुद्दा छ त्यसलाई हामीले आंशिक रूपमा सम्बोधन गऱ्यौँ र 10 वर्ष जनयुद्ध र त्यसमा टेकेर चाहिँ भएको 19 दिने जनआन्दोलन, त्यसबाट चाहिँ गठन भएको संविधान सभा जसले लेखेको संविधानले अहिले 33% महिला बनेर कागजी रूपमा हामीले त्यसलाई चाहिँ सीमित गरे, त्यसलाई चाहिँ सम्बोधन गर्न चाहिँ सफल भयौँ र त्यसले पात्रको रूपमा व्यक्ति महिला आउने भए। तर साँच्चीकै त्यसले समग्रमा सबै महिलाहरूका आम महिलाहरूको प्रतिनिधित्व गर्न सक्ने महिला आए कि आएन भन्ने एउटा यक्ष प्रश्न जन्मिएको चाहिँ पछिल्लो समयमा चाहिँ त्यसले हामीलाई जग जाहेर गरेको छ। र त्यसलाई त्यसरी हामीले ल्याइएको संविधान त्यसमा पनि अब महिला बनेर महिला मात्रै साडी लाउने बक्खु लाउने मात्रै महिला आएर भएन, कि महिलाहरूको साँच्चीकै साँच्चै महिलाहरूको उत्पीडित वर्गको तमाम मुद्दालाई सम्बोधन गर्न सक्ने महिलाहरू आउनु पर्यो। अहिले त्यो पनि अहिले फेरि आउन नसक्ने स्थिति नभएको एउटा स्थिति छ। त्यसले गर्दा अहिले बिस्तारै फेरि यो चाहिँ पूर्वावस्थामा फर्किने खालको एउटा बिस्तारै फेरि समय अर्कोतिर सुई अर्कोतिर सोझिन थालेकोले पनि त्यसलाई समयमा सचेत गर्नको लागि पनि यो एउटा चाहिँ आवश्यक थियो। भने अर्को त यो पर्याप्त होइन। हामी त पूर्ण समानुपातिक भनेका थियौँ र पूर्ण समानुपातिक जबसम्म पूर्ण समानुपातिक निर्वाचन प्रक्रिया निर्वाचनको व्यवस्था हुँदैन र अहिले यो चाहिँ महँगो एउटा चाहिँ एकदमै गलत हिसाबले चाहिँ टिकट किनबेचदेखि लिएर भोटै किनबेच गरेर चाहिँ के अरे एउटा पदकै लागि पद, एउटा सांसदको एक थान सांसद हुनको लागि, एक थान मन्त्री हुनको लागि जुन प्रकारले एउटा चाहिँ व्यतिथि सिर्जना भएको छ त्यसलाई पनि सम्बोधन चिर्नको लागि पनि हामी महिलाहरू विशेष गरी आधारभूत वर्गका हामी महिलाहरू जुट्न जरुरी छ र त्यो आवश्यकता बोध गरेर नै हामीले फेरि यो कार्यक्रम गर्न लाग्यौँ।
महत्त्वपूर्ण समय दिनु, त्यसको लागि युग दर्शनलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको महिला सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्छु।
हजुर, यहाँले हाम्रो मुद्दालाई यतिका चासो दिएर चाहिँ सम्प्रेषण गर्नको लागि समय दिनुभएकोमा यहाँप्रति पनि धन्यवाद दिन चाहन्छु र हाम्रो 11, 12, 13 गते मङ्सिर हुन गइराखेको त्यो कार्यक्रमको पनि यहाँले त्यो अब्जर्भ गरिदिनु होला, सल्लाह सुझावसहित हाम्रो चाहिँ प्रसारण गरिदिनको लागि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।